साथीहरू नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। र साथीहरू, यो चाहिँ मेरो आजको ब्लग हो। यो चाहिँ फुल ब्लग म लिएर आउने छु भनेर तपाईँहरूलाई मैले भनिदिएको थिएँ र यो चाहिँ मेरो फुल ब्लग। अनि साथीहरू, यो ब्लग चाहिँ मैले अहिले दोकानबाट स्टार्ट गर्दैछु र यहाँ छ मेरो नानी। अनि त्यहाँबाट आजको ब्लग चाहिँ म एकदम लामो गर्दैछु है साथीहरू। र साथीहरू, अहिले चाहिँ मैले खानापिना पकाएर रेडी पारेको छु हो। अनि चाहिँ अब चाहिँ बाबा दोकानबाट उहाँ गाई सार्नु जानुभएको छ, अनि दोकानमा म छु। अनि अब म बाबा आएपछि चाहिँ नुहाउनु जान्छु भनेको थिएँ, तर होस् भनेर बाबालाई खाना खानु पठाइदिन्छु हो। अनि त्यहाँबाट चाहिँ म नुहाइसकेर हजुरहरूलाई हेर्दैछु है साथीहरू, हेर्नु होला मेरो ब्लग। सो साथीहरू, म चाहिँ नुहाएर पनि आइसकेको छु। अनि साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेको छु अनि यो पपकर्न खाँदैछु। आज हाम्रो लन्चमा के थियो भन्दाखेरि नि भात थियो, कोचीको सब्जी थियो, अनि त्यहाँबाट त मटर, चाना मटरको सब्जी थियो, आमको अचार, यति नै है। र साथीहरू, यहाँ हेर्नुहोस् न, मेरो नानी चाहिँ सुतिरहेको छ। मेरो रुमको हालत खत्तम भएको छ है साथीहरू। म चाहिँ यो खाँदैछु, के खाम के खाम भयो कि, अनि यो खाएको नि। सो साथीहरू, अहिले चाहिँ भने म घुगुनी खाँदैछु, हेर्नुहोस् न। घुगुनी पनि मैले बनाएको, बबिता जस्तै भएको छ है साथीहरू। मेरो नानी चाहिँ सुतिरहेको छ होइन। अनि अहिले चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर पनि बसिरहेको छु भन्दाखेरि पनि अहिले घुगुनी खाँदैछु। अनि नि साथीहरू, आजको हाम्रो डिनर चाहिँ के हुन्छ त्यो चाहिँ भन्न सकेको छुइनँ हो। नानी उठ्यो। झोलुङ्गो हल्लिनु कम्ती हुने बित्तिकै उठिहाल्छ कि, त्यस्तै हो। झोलुङ्गो रोकिनै हुँदैन क्या मेरो छोरीलाई चाहिँ। अनि साथीहरू, हजुरहरू के कसो गर्नुहुँदैछ भनिदिनु होला है मलाई पनि। मेरो त ड्युटी नै यही हो है, हल्लायो, बस्यो, खायो हो। यसरी हल्लाउनुपर्छ है। को को अनमेरिड हुनुहुन्छ अनि बिहे गरेपछि यही हालत हो है सबैकै। कस्तो मिठो भएछ हौ छोले त। म खाने थिइनँ कि, तर बाबाले खाइराख्नु भएको थियो कि, अनि मलाई पनि खाम खाम लाग्यो, अनि मैले खाएको। ल साथीहरू, अहिले भेटौँ है डिनर गर्ने बेलामा। सो बाई बाई। साथीहरू, अब चाहिँ म खाना बनाउँछु हो। खाना बनाउँछु भन्दाखेरि पनि बाबाको लागि रोटी मात्रै बनाइदिन्छु हो। हाम्रो लागि भात छ, घुगुनी छ हो। अनि साथीहरू, हजुरहरूको घरमा के पाक्दैछ मलाई कमेन्टमा भनिदिनु होला प्लिज हो। सो साथीहरू, अब चाहिँ म लागेको। यहाँ हेर्नुहोस् न, चुल्हामा पकाएर यस्तो भएको छ हालत कुकरको पनि। यहाँ हेर्नुहोस् न, अघि भर्खर चिया खाएको भाँडा अनि मोलेर ल्याएको भाँडा यति नै छ। अब चाहिँ म पहिला एउटा गुट्का खाम होला हौ सायद। मेरो डोडो चाहिँ कहाँ छ भन्नु न। उहाँ हेर्नुहोस् न, दैलोको कुनामा। यसको आमा पनि मरिहाल्यो बिचरा, कसले सरापेको थियो कुनि, मरिहालोस् त्यो पनि। साथीहरू, मैले चाहिँ एकदम आज चाहिँ नुहाइधुवाइ गरेर नि चिटिक्कै भएर बसेको थियो। र यहाँ हेर्नुहोस् न, पिम्पल निक्लिदियो हो साथीहरू। र मेरो बुढा चाहिँ पूजा गर्नुतिर लाग्नु भएको छ। सो साथीहरू, म चाहिँ भन्थेँ कि मान्छेहरूले कसरी भ्लग बनाउँछ, यस्तो फोन गर्नुपर्छ भनेर कि। अनि मैले पनि बनाउनु थालेबाट त हातै मात्रै दुखेको दुखेको गर्छ कि, हातै बाङ्गो होला जस्तो हुन्छ। हेर्नुहोस् न हातको हालत बुढा। सो साथीहरू, तपाईँहरू हेर्नुहोस् न, म बुढी भएर यहाँ बुढीको यहाँ निक्लिएको छ हो, यहाँ निक्लिएको छ होइन ए। अनि मेरो बुढाको चाहिँ यहाँ निक्लिएको छ। ए।
डिस्टर्ब नगर। काम पाउँदैन।
गोलु, आज के पकाउने हो?
अहिले पूजा गरिसकौँ अनि भन्छु।
सो साथीहरू, मैले अस्ति अर्डर गरेको थिएँ कि, यहाँ हेर्नुहोस् न कस्तो आएको छ। यो चाहिँ के हो भन्दाखेरि प्राइमर, हेर्नु न यस्तो हुन्छ प्राइमर।
चलो ठिकै छ, तिम्रो एनिभर्सरी गिफ्ट पनि त्यही हुन्छ त्यो तिमीले अर्डर गर्छौ। एनिभर्सरी त आइसक्यो 18 तारिक।
सो साथीहरू, हाम्रो एनिभर्सरी आउँदैछ। मेरो बर्थडेमा त को को मतलब कसैलाई थाहा थिएन होला।
मैले सोचेको थिएँ केक सेक काट्ने भनेर त्यो पैसा राखेको थिएँ, अब तिमीलाई दिएको थिएँ, तिमीले अब त्यो के अर्डर गरेछौ त्यसमा पैसा जान्छ, केक चाहिँ कहाँबाट ल्याउनु?
अनि यो चाहिँ हो प्राइमर, यस्तो हुन्छ साथीहरू, भनिदिनु त प्राइमर।
केक काट्ने भनेर सोचेको थिएँ मैले।
अनि नि यहाँ हेर्नुहोस् है, प्राइमरसँग के आएको छ भनेर कन्सिलर आएको छ कि, कन्सिलर चाहिँ ठिकै छ है, कन्सिलर ठिकै छ। र मेरो चाहिँ डेलिभरी हुने बेलामा मलाई हस्पिटलमा एडमिट गर्दाखेरि मेरो घरमा यो झरेर फुटेको रहेछ हो। अनि यहाँ हेर्नुहोस् न है, सबै जामेर कस्तो भएछ कि लाउनै नसक्ने खालको। अनि यहाँ हेर्नुहोस् न, यो मगाएको अरे कहिले हो, त्यत्तिकै परिरहेको छ। यो कति भन्दाखेरि 100 कुनै कति रुपियाँ लिएको थियो, साला बर्बाद मात्रै भयो मेरो। अनि यसको चाहिँ टुटी नै छैन। अनि यो आएको थियो, यो चाहिँ मैले युजै गरेको छुइनँ है, युजै गरेको छुइनँ। म सबैभन्दा बेसी चाहिँ मेरो यही हो, यो युज गर्छु। योभन्दा पनि यो सफ्ट सफ्ट एकदमै नरम छ क्या यो चाहिँ। टक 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 युज गर्नुपर्छ हो यो चाहिँ। यो त्यति खास पनि छैन, अन्डा जस्तो छ हेर्नु न। बाँकी त मेरो यही हो नजारा, यही हो। साथीहरू हेर्नुहोस् न, कति महिना भन्नु होला है साथीहरू तपाईँहरू। अब हामी गएको डिनर बनाउनु। र मेरो नानी पनि उठ्यो कि क्या हो गर्दैछ। सुतिसक्यो। अहिले मजाले सुत्छ हो, अनि राति अलिक उठिहाल्छ नि, आमा बाउले अनि डिस्टर्ब गर्नु पर्दैन। सो साथीहरू, तपाईँहरूले त्यो भोटर कार्डलाई, मतलब कि भोटर कार्ड अनि त्यहाँबाट त्यो आधार कार्डको अपडेट गर्नुभएको छैन भने मेरो हस्बेन्डले गर्नुहुन्छ, आउनु होला है साथीहरू, किनकि मेरो हस्बेन्डले सबैको गरिदिनु हुँदैछ नि त होइन। अनि मेरो हस्बेन्डले चाहिँ 2 दिनमा चाहिँ 600 रुपियाँ कमाउनु भएको छ। अब 20 रुपियाँ गरेर अर्को मान्छेले चाहिँ 25 रुपियाँ गरेर लिन्छ होइन। अनि मेरो हस्बेन्ड चाहिँ अब पढालेखै हो होइन। अनि उसले पनि गर्नु थालेपछि चाहिँ उसले चाहिँ कम्ती नै लिए, 25 रुपियाँ त होइन, 20 रुपियाँ गरेर लिनु थाले। त्यहाँबाट 2 दिनमा आज 400 रुपियाँ भएको थियो अरे, अनि हिजो चाहिँ 200 रुपियाँ। अच्छा अच्छा, न न न, हिजो 200 रुपियाँ, आज 400 रुपियाँ भएको थियो साथीहरू मेरो बुढाको। अनि आज चाहिँ फेरि 60 रुपियाँ पछाडि भयो क्या, 660 रुपियाँ कमाइसकेको थियो 2 दिनमा। अनि साथीहरू तपाईँहरूले गर्नुभएको छैन होला र आउनु होला, मेरो हस्बेन्डले गर्नुहुन्छ। मेरो हस्बेन्ड चाहिँ साउथ ओद्लाबाडीको हो, काली मन्दिरको हो होइन। अनि काली मन्दिर एमएसके स्कुल भनेपछि हाम्रो घरै हो त्यो होइन। एमएसके स्कुलको यतापट्टि साइडमा छ नि त हाम्रो घर होइन। अनि हो त्यही हो, अब के भन्नु, आउनु सक्नुहुन्छ गर्नुलाई, र आउनु सक्नु भएन भने पनि तपाईँहरूको मेरो वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गरिराख्नु, मलाई मेसेज गरिराख्नु हो कमेन्टमा, अनि भन्नु। अनि भोटर कार्ड अनि त्यहाँबाट आधार कार्ड पठाइदिनु मेरो हस्बेन्डले गरेर, त्यसको स्लिप पनि पठाइदिनुहुन्छ हजुरहरूलाई। स्लिप पठाएपछि चाहिँ तपाईँहरूले त्यसलाई निकाल्नु। साथीहरू अब चाहिँ म गएको है रोटी बनाउनु हो, र तपाईँहरू मेरो ब्लग हेरिराख्नु होला है। यो दैलो बन्द गरिदिइहाल्नुपर्छ फेरि, यो डोडो पस्छ कि त्यही टेन्सन छ हो, हगिदिन्छ कि। हाम्रो डोडो चाहिँ नि अरू रुममा त्यति हग्दैन कि, यो बाबाको रुम हो कि, अनि यो बाबाको रुम चाहिँ हमेसा बन्द गरिदिइराख्नुपर्छ, कि त बोरामा आएर हगिदिन्छ कि त कहाँ हगिदिन्छ घरि रुमभित्र।
बाबाको रुम लगाइदेऊ।
अनि डोडो भन्ने चाहिँ हाम्रो यो है, डोडो छोली रोएर बिचरा आमा मऱ्यो भनेर रोएर के उसको एकदम आँखा कस्तो भएको छ। बुढा तिमीलाई के भन्नु छ? केही भन्नु छैन? सुन न, सुन न,
छ तिम्रो खाइदिनु न।
बेसी होइन नि, 10वटा मात्रैको लागि। मेरो बुढाले हेल्प गरिदिनु हुँदैछ हो। र आज चाहिँ मेरो भुँडी पुरा सुन्निएको खालको भएको छ नि त, त्यही भएर चाहिँ ला, पुरा उयो थियो यसमा कमिला। बाबालाई झन् आँखा देख्ने बनाउन आँट्यो छोराले फेरि हो।
माया हुन्छ त्यति?
कहाँ यतिले साथीहरू, यतिले 10वटा रोटी बनिन्छ भन्दैन त। हाम्रो डोडोलाई हेर्नु न, उदास भएर बसिरहेको छ। बस यो हालिदिनु, बेसी भयो भने मजाले पक्रिनु न, किरा छ त्यहाँ। यहाँ हेर्नुहोस् न मेरो बुढाको छि सबै हाल्यो। यो चाहिँ बोसो नि फेरि साथीहरू। र साथीहरू मलाई चाहिँ नि यो एउटा मेरो जिनिस नखाई मलाई केही गर्ने चाँगरै चल्दैन कि, त्यही भएर म चाहिँ त्यो जिनिस चाहिँ निकाल्नु जाँदैछु अब होइन। यहाँ छ है मेरो त्यो जिनिस चाहिँ यहाँनिर छ।
के खाएको?
के भन्यो?
चिउरा कि के खाएको कि?
घुगुनीसँग चिउरा खाएको नि।
दुध पानी चलो तिमी गर।
यो हटाउनु फोन, यो खाने 10वटाको जुत्ता बनाएको छु, कति छ एउटा यो डब्बा लगाएर राखिदिनु न त, बस सक्यो।
आज पनि भुट्ने है भात?
नभुट्ने त घुगुनी छ।
किन? के त?
डेलीको डेली भात भुटेर मेरो बुढाले चाहिँ नि खालि अन्डा र भात र अन्डा भुटेर खानु मात्रै मिठो लाग्दो रहेछ कि, जहिले भुटेर खाने नि भात गर्छन्। एक हप्ता रेगुलर भुटाइहरू खुवाएको नि त, अन्त जिउमा चर्बी लागेर हेर्नु न। मान्छेहरू बिहा नगर्दा कस्तो लुटे थियो होइन, हुन्छ होइन। मेरो बुढा हेर्नु न बिहा गरेर कस्तो मोटाएको छ। साथीहरू यो ब्लग चाहिँ मेरो फुल हेरिदिनु होला है। यो ब्लगमा चाहिँ मेरो एकदम असलियतहरू छुपिएको छ है। यसमा चाहिँ यही हो असलियतहरू हेर्नुहोस्। मैले जहिले पनि यो खान्छु नि, मेरो बुढा चाहिँ जतिपल्ट पनि खायो भने पनि जतिपल्ट भने पनि त्यतिपल्ट मागेरै बस्छन् क्या।
किन भन्दाखेरि तिमीलाई छोड्नु भन्दा तिमी छोड्न सक्दैनौ त म पनि खान चालु गर्थेँ।
साथीहरू भक्कु पर्यो। छि, यस्तो पनि खायो नि गोलु तिमीले।
साथीहरू, म चाहिँ बबितालाई thank you भन्न चाहन्छु। अब बबिताले यहाँ आँखा मुछेर
यहाँ हेर्नु साथीहरू, यो के भन्नु, के होला यो भन्नु त, यो के हो थाहा छ? काँच हो।
कहाँ
साथीहरू प्लिज म भन्न चाहन्छु हजुरहरूलाई कि यो चाहिँ एकदम नखानु होला है। यत्रो यत्रो काँच रहेछ, म कहिले यसरी हेरेर खान्थिनँ कि आज नै हो हेरेर खाएको। काँच रहेछ है साथीहरू। म चाहिँ यो यस्तो खाएर यसरी राख्छु हो, बेसी खाँदिनँ, दिनभरिमा 5-6वटा मात्रै खान्छु। अन्त अहिले अलिक मोटाउँदैछु त, यसले जिउ पनि घटाउँछ कि, तर म चाहिँ मोटाएको थिएँ, अब जिउ घटाउनुको लागि दिनमा 5-6वटा खान्छु भनेको नि। साथीहरू मेरो ब्लगमा चाहिँ केही त्यस्तो रिएक्सनहरू छैन कि मेरो बुढा पनि बोल्दैन, ऊ फोन छ कि मान्छे छ हो, र मलाई एक्लै बोल्नु मन लाग्छ भनेर मलाई ब्लग पनि बनाउनु लाग्दैन हो। मेरो बुढाले चाहिँ मलाई भनेको नि त ब्लग बनाऊ ब्लग बनाऊ भनेर, अनि मात्रै मैले स्टार्ट गरेको नि त। तर मेरो बुढाले नै केही बोल्दैन पनि, लाटोले पापा खाए जस्तो हेरिबस्छ।
तिम्रो ब्लग तिमी बोल्नुपर्छ, म थोरै बोल्छु।
यसो बुढाबुढी गफ गर्दा पो अहै राम्रो पनि लाग्छ।
भन न त, भन।
मेरो बुढाको हातमा चाहिँ फोन छ कि मान्छे छ क्या, ऊ एकदम
सुनि त रहेको छु, कानले सुन्ने मुखले भन्ने।
दिनभरि पनि घरमा बस्दैन, बुढी र छोरीलाई पनि एकछिन टाइम स्पेन्ड गर्नु सक्दैन। बुढी र छोरीसँग बसेर दिनभरि कुदेको कुदै अरूको काममा मात्रै कुदिबस्छ क्या, आफ्नो घरको काम चाहिँ देख्दैन। बुढीले नानी लिएर कसरी गर्छ भन्ने चाहिँ छैन कि, अरूको के छ के छैन सोध्दै जान्छ। त्यो के उयो अपडेट गर्नु सक्छु भनेर त्यस्तो सोध्दै जाने हो र, मान्छेहरू पो घर घरमा आउँछ।
म सोधेर गएको होइन, जितन दाले मलाई बोलाएको थियो, त्यही भएर म गएको थिएँ।
एउटा थियो बिचरा मामा भन्ने, ऊ पनि गान्तोक गएको छ बिचरा हो, फोन गरेको छैन अहिले।
जब ऊ फोन आउँछ घरमा, त्यहाँबाट फोन गर्छ कि एकदम लभ म्यारेजै भयो जस्तो कि यिनीहरूको एकदम यस्तो भयो जस्तो कि दिनभरि रातभरि फोन गरिबस्छ, कता आएको छ मामा, के गर्दैछौ मामा, आसबा भन्छ हो। तर ऊ चाहिँ जे भए पनि दामी छ क्या, मेरो लागि त बेस्ट हो ऊ चाहिँ, अरूभन्दा पनि। ऊ एकदम फ्रेङ्कली छ के, सबैसँग मिलेर बस्छ होइन, सबैसँग मिलेर बोल्छ। त्यस्तो होइन कि यो मान्छे यस्तो छ उस्तो छ, कन्ठो पछाडि कुराहरू गर्दैन, राम्रो छ, करायो भने पनि सुनिरहेको छ, चुप लाग्छ क्या। त्यस्तो हो नि त साथी भनेको, त्यो धुत्ने साथी हुँदैन कि कहिले पनि। साथी भनेको यस्तो हो कि जब आफूलाई कतै अभर परेको हुन्छ है, त्यहाँनिर अनि कोही साथी काम लाग्दैन, आफ्नै त्यो साथी काम लाग्छ। यति चाहिँ याद राख्नु होला। साथीहरू, मेरो चाहिँ आँटा यति नै मुछ्नुपर्छ है। अहिले नानी उठिदियो भने बिजोग छ फेरि, कसैले नसम्हाल्ने खालको छ नि त। अब दिदी घर जाउँ भन्दा पनि अब कसरी जानु, अगाडिको गेटै बन्द गरिदिएको छ। दिदी घर त अब जानु बन्द भयो, दिदी पनि छैन, भाइ पनि छैन, अहिले गेटै बन्द गरिदिएको छन्। भान्जी छिन्, भान्जी पनि बिमारी रहेछिन् बिचरा। आँटा गिलो भयो भने चाहिँ यस्तो गर्नु होला साथीहरू, पानीमा चोबी हात स्वाट स्वाट फ्याँक्नु, अनि मात्रै अलिक गिलो गिलो हुन्छ। जस्तो बुढालाई कुट्नुहुन्छ नि त्यस्तै गरेर कुट्नुपर्छ कि यसरी, यसलाई यसरी यसरी यसरी। हेर्नुहोस् न भुँडी कत्रो भएको छ। सरी गाइस, मैले अलिकति ग्यास छोडिदिएँ, गनाउँदैन। सो साथीहरू, म यो बनाउँदै गर्दाको अहिले भिडियो बनाएर म हजुरहरूलाई देखाउने छु। यो एकछिनमा भेटौँ है। अब यसलाई चाहिँ अलिक छोडिदिनुपर्छ हो। Bye guys. साथीहरू, मैले चाहिँ बाबालाई खाना खानु पठाइसकेको छु, रोटी सोटी बनाएर आइसकेको छु म पनि होइन। अनि यहाँ चाहिँ अहिले म दोकानमा छु, हेर्नु सक्नुहुन्छ। हाम्रो भान्जी चाहिँ के काम कि के काम भन्दै आएको छ हो दोकानमा। एउटा मिमी लिएको अरे, मिमी लिएर के गर्दैछु मिमीकोमा। अनि म चाहिँ फ्यानको हावा खाँदै बसिरहेको छु, खुट्टा हलाउँदै हो। अनि त्यहाँबाट हाम्रो भान्जीले चाहिँ हेर्नु न, हेरेको हेरेको छ, कता के हेर्दैछ हेर्दैछ। म पनि यस्तै हुन्छु कि घरिघरि के यो खानु मन लाग्छ कि फेरि यो छोडेर अर्को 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 जस्तो लाग्छ कि, त्यहाँबाट चाहिँ के खाम के खाम के खाम, एकदम आफूले खाने जिनिसै हुँदैन क्या, त्यस्तो हुन्छ क्या। घरि यो चिप्स खानु मन लाग्छ, घरि यो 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 उत्यो उत्यो सबै खानु मन लाग्छ। उयो चेयर लैजाऊ न। म सिजर गरेको मान्छे, मलाई पो च्यापिदिनु भन्छ भन्नुभयो। सो साथीहरू, मेरो चाहिँ ब्लग अब यतिमै खतम गर्नु चाहन्छु हो। सो बाई बाई गाइज, भोलि भेटौँ।